नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। हवाई उडानको दृष्टिकोणबाट हेर्ने हो भने नेपाली आकाश निकै असुरक्षित देखिएको छ। विक्रमसम्म 2011मा बारा जिल्लाको सिमरामा कालिङ्गा एयरको डेकोडा जहाज दुर्घटनामा परेपछि नेपाली आकाशमा एकपछि अर्को दुर्घटना थपिँदै गयो। पछिल्लो हप्ता मात्र नेपाली आकाशमा दुईवटा विमान दुर्घटना भइसकेका छन्। नेपालको हवाई उडानको 67 वर्ष इतिहासमा 70वटा विमान मानवीय क्षतिसहित दुर्घटना भएको तथ्याङ्क छ। हेरौँ यो रिपोर्ट।
सिमिकोट उडेको नेपाली सेनाको जहाज बाजुराको कोल्टी विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा पाइलट महासेनानी कैलाश गुरुङको मृत्यु भयो। अवतरण गर्ने क्रममा कल साइन NA 048 जहाज कोल्टी विमानस्थलको धावन मार्ग नजिकैको धान खेतमा दुर्घटना भएको थियो। दुर्घटनामा नेपाली सेनाकी मेजर अनिता आले र सुबेदार पूर्णबहादुर खड्का घाइते भए। सुर्खेतबाट खाद्यान्न लिई हुम्ला सिमिकोटका लागि उडेको जहाज अवतरण हुन नसकेपछि कोल्टी विमानस्थलमा अवतरण गर्न खोज्दा दुर्घटना परेको थियो। केही दिन अघि मात्रै सोलुखुम्बुको लुक्लामा गोमा एयरको विमान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको थियो। पछिल्लो एक सातामा देखिएका घटना हुन् यी। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा हवाई उडान इतिहासको 67 वर्षमा 68वटा दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। सन् 1955मा कलिङ्गा एयरको विमान सिमरा एयरपोर्टमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको थियो, जुन नेपालको इतिहासमा पहिलो हवाई दुर्घटना मानिन्छ। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा दुर्घटना दोहोरिरहेका छन्। अहिलेसम्म नेपाली आकाशमा भएका मुख्य दुर्घटना। विक्रम सम्वत 2011 साल कालिङ्गा एयरको विमान बाराको सिमरामा दुर्घटना, दुईजनाको मृत्यु। विक्रम सम्वत 2012 साल इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रम सम्वत 2014 साल इन्डियन एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 20 जनाको मृत्यु। विक्रम सम्वत 2026 साल नेपाल वायु सेवा निगमको विमान मकवानपुरमा दुर्घटना, 35 जनाको मृत्यु। विक्रम सम्वत 2026 साल नेपाली सेनाको विमान काभ्रेको पाँचखालमा दुर्घटना, 31 जनाको मृत्यु। विक्रम सम्वत 2038 साल नेपाल वायु सेवा निगमको विमान विराटनगरमा दुर्घटना, 10 जनाको मृत्यु। विक्रम सम्वत 2049 साल पाकिस्तान एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 167 जनाको मृत्यु। विक्रम सम्वत 2050 साल एभरेस्ट एयरलाइन्सको विमान चितवनमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रम सम्वत 2055 साल लुम्बिनी एयरवेजको विमान घोरेपानीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2056 साल नेकोन एयरको विमान काठमाडौँमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रम सम्वत 2059 साल साङ्ग्रिला एयरको विमान पोखरामा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2063 साल तारा एयरको विमान जुम्लामा दुर्घटना, 9 जनाको मृत्यु। विक्रम सम्वत 2063 साल श्री एयरलाइन्सको विमान ताप्लेजुङको घुन्सामा दुर्घटना, 24 जनाको मृत्यु। विक्रम सम्वत 2067 साल तारा एयरलाइन्सको विमान ओखलढुङ्गामा दुर्घटना, 22 जनाको मृत्यु।
विक्रमसम्म 2067 साल अग्नि एयरको ड्रोनियर जहाज मकवानपुरमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रमसम्म 2068 साल बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रमसम्म 2059 साल अग्नि एयरको विमान मुस्ताङमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रमसम्म 2069 साल सीता एयरको विमान काठमाडौँमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रमसम्म 2070 साल नेपाल एयरलाइन्सको विमान अर्घाखाँचीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रमसम्म 2072 फागुनमा तारा एयरको विमान म्याग्दीमा दुर्घटना, 23 जनाको मृत्यु। विक्रमसम्म 2072 फागुनमा एयर काठमाडौँको विमान कालीकोटमा दुर्घटना, 2 जनाको मृत्यु। विक्रमसम्म 2074 जेठ गोमा एयरको विमान लुक्लामा दुर्घटना, 2 जनाको मृत्यु। विक्रमसम्म 2074 जेठ नेपाली सेनाको विमान बाजुरामा दुर्घटना, 1 जनाको मृत्यु। नेपाली आकाश भौगोलिक कठिनाई र मौसमी विविधताले असुरक्षित मानिँदै आएको छ। यद्यपि हालसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छन् भन्ने एकिन प्रतिवेदन भने तयार हुन सकेको छैन। नागरिक उड्डयन प्राधिकरणले सूचीबद्ध गरेका घटनाका रेकर्डमा 95% घटना प्राविधिक कारणले भएको देखिन्छ। तर दुर्घटना प्रतिवेदनहरूले नेपालमा 95% दुर्घटना चालकका कारण भएको निष्कर्ष निकालेका छन्। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, लुक्लाको गोमा एयर र नेपाली सेनाको जहाज दुर्घटनामा पर्नुअघि 66वटा दुर्घटनाका सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको गलत निर्णय हो भन्ने निष्कर्ष निकालेका छन्। तर तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ। दुर्घटनाको कारण जे भए पनि नेपाल जस्तो सडक मार्ग राम्रोसँग विस्तार हुन नसकेको र विकट भौगोलिक अवस्थाले गर्दा यातायातको भरपर्दो साथी बनेको हवाई मार्ग असुरक्षित हुनु दुःखद हो। कार्यक्रममा एकैछिन ब्रेकपछि लोमस फार्मास्युटिकल्सको मनोमानी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। रोग निको पार्नका लागि सेवन गरिने औषधि नै गुणस्तरहीन भयो भने के होला? पक्कै पनि त्यसको नतिजा नराम्रो हुन्छ। तर तपाईलाई थाहा छ, नेपालमै औषधि उत्पादन गर्ने एक कम्पनीले गुणस्तरहीन औषधि उत्पादन गरेको भेटिएको छ। यति मात्र होइन, फिजिसियन स्याम्पलमा मन लागि मूल्य सूची टाँसेर धमाधम बिक्री गरेको समेत भेटिएको छ। के छ त वास्तविकता अनि कुन हो सर्वसाधारणलाई गुमराहमा पारेर ठग्ने त्यो कम्पनी? हेरौँ यो रिपोर्ट।
विभागका सूचना अधिकारी सन्तोष केसीका अनुसार यसरी फिजिसियन स्याम्पल बेच्न पाइँदैन। केसी भन्छन्, यो सरासर ठगी हो।
अब नर्मल्ली यो बिक्री वितरण नै गर्न नमिल्ने हो र अब यहाँ अलिकति प्र्याक्टिस वाइज चाहिँ के हो भन्दाखेरि फिजिसियन स्याम्पल लेखेको चाहिँ जुन औषधिहरू छ त्यो डाक्टरहरूकहाँ मात्रै हुनुपर्छ र डाक्टरले नै आफैले कुनै पनि बिरामीहरूमा चाहिँ उहाँहरूले नै परीक्षण गर्ने हो, निःशुल्क उपलब्ध गराएर चाहिँ परीक्षण गर्ने हो। र नर्मली यस्ता फिजिसियन स्याम्पलहरू भनेको चाहिँ औषधि पसलमा पनि भेटिनु हुँदैन। सिद्धान्ततः चाहिँ त्यो चिजहरू हो र हामीले चाहिँ औषधि बिक्री प्रवर्धन संहिता भनेर अहिले चाहिँ नयाँ निकालिरहेका छौँ। त्यसमा पनि यो फिजिसियन स्याम्पलको बारेमा नि हामीले बोलेका छौँ, कति मात्रामा कति परिमाणमा फिजिसियन स्याम्पल चाहिँ डाक्टरलाई उपलब्ध गराउने, डाक्टरको रिक्वेस्टमा मात्रै यस्ता स्याम्पलहरू चाहिँ उपलब्ध गराउने त्यस्तो परम्परा चाहिँ भयो। र अहिले औषधि ऐनकै हिसाबले गर्दा चाहिँ त्यस्तो बिक्री वितरण गरेकोमा चाहिँ खासै त्यसैको प्रसङ्ग लिएर चाहिँ कुनै किसिमको कारबाही चाहिँ भएन, तर यो मोरल इस्युज र अन्य हो र चाहिँ अब त्यो बारेमा चाहिँ हाम्रो यो औषधि बिक्री वितरण संहिताले चाहिँ एड्रेस गर्छ।
करतुत नम्बर 2, गुणस्तरहीन औषधि बजारमा। 2073 पुस 6 गते औषधि व्यवस्था विभागले अनुगमनका क्रममा लोमस फार्मास्युटिकल प्रालीले उत्पादन गरेको ब्याच नम्बर CRR 0215 को एन्टिबायोटिक क्युरेसिप 500 mg नामको सिप्रोफ्लोक्सासिन गुणस्तरहीन भेटाएको हो।
यो औषधिहरूको चाहिँ के छ भन्दाखेरि औषधिमा गुणस्तर सम्बन्धी चाहिँ समस्याहरू बजारीकरण गरेपछि पनि समस्याहरू आउन सक्छन् र त्यो मान्यतालाई चाहिँ विश्वभरि नै सबैले मान्छन्, हामीले पनि मान्छौँ, विश्वले पनि मान्छन्। तर यसमा हुनु पर्यो के भन्दाखेरि चाहिँ त्यस्तो गुणस्तरहीन औषधिहरू बजारमा भेटियो भन्ने कुनै हिसाबले कम्पनीले आफ्नो इन्फर्मेसन पायो या चाहिँ यस्तो हामी जस्तो चाहिँ सरकारी निकाय या चाहिँ नियमन निकायले चाहिँ परीक्षण विश्लेषण गर्दा चाहिँ त्यस्ता विश्लेषण गर्दाखेरि त्यस्तो चाहिँ गुणस्तरहीन छ भन्यो भने त्यस्तो बेलामा चाहिँ त्यस्तो औषधि उहाँहरूले चाहिँ रिकल गर्नुपर्छ, बजारबाट चाहिँ उहाँहरूले चाहिँ उठाएर ल्याउनु पर्ने हुन्छ र त्यो चाहिँ औषधि फर्दर चाहिँ त्यो इन्फर्मेसन थाहा पाउने बित्तिकै फर्दर चाहिँ प्रयोग हुनु भएन भने हामीले पनि त्यो चाहिँ रिकलको लागि सूचना चाहिँ ल्याएका छौँ। त्यस कारण यसले चाहिँ के हो भन्दा त्यो ब्याचको औषधिहरू चाहिँ कसैले पनि बिक्री वितरण गर्न मिलेन, त्यो हिसाबले चाहिँ चनाखो चाहिँ रहनुपर्ने हुन्छ।
ग्यास्ट्रिक तथा अल्सरमा प्रयोग हुने यी औषधि अनुगमन टोलीले बजारबाट ल्याई नमुना परीक्षण गर्दा डिसइन्टिग्रेसन टेस्ट फेल अर्थात् पेटमा गएर घुल्ने प्रक्रिया फेल भएको पाइएको हो। औषधि व्यवस्था विभागले नमुना परीक्षण गर्दा गुणस्तरहीन पाइएको भन्दै तत्काल बजारबाट फिर्ता गर्न सम्बन्धित कम्पनीलाई निर्देशन पनि दियो।
रिकल गर्नलाई हामीले दिएका छौँ, 15 दिनभित्रमा चाहिँ उहाँहरूको चाहिँ रिकलको स्थिति के छ हामीहरूलाई निवेदन दिनुहुन्छ। त्यसको चाहिँ इन्फर्मेसन कति ब्याच चाहिँ अब बाँकी थियो, कुन कुन ठाउँबाट ल्याउनु भयो, त्यसपछि चाहिँ त्यसको डिस्पोजल लगायतका कामहरू अन्य हुन्छ।
करतुत नम्बर 3, प्रहरीले लोमस फार्मास्युटिकल र देउराली जनता फार्मास्युटिकलमा छापा मारेर स्टोरमा रहेका औषधि समेत सिलबन्दी गरेको थियो। सिलबन्दी मात्र होइन, प्रहरीले लोमस फार्मास्युटिकल्सका सञ्चालक प्रबलजङ पाण्डे र प्रज्वलजङ पाण्डेलाई समेत नियन्त्रणमा लिएको थियो। सरकारले 96 प्रकारका औषधिको खुद्रा मूल्य निर्धारण गरे पनि तोकिएको भन्दा बढी मूल्य लिएर ठगी गरेको भन्दै प्रहरीले छापा मारेको थियो। के छ लोमस फार्मास्युटिकलको वास्तविक?
हो, औषधि व्यवस्था विभागका अनुसार पनि फिजिसियन स्याम्पल बेच्न पाइँदैन। फिजिसियन स्याम्पल बेच्नु सरासर ठगी हो।
त्यसमाथि औषधि व्यवस्था विभागकै अनुगमनबाट लोमस फार्मास्युटिकल्स प्रालीले उत्पादन गरेको एन्टिबायोटिक क्युरेसेप गुणस्तरहीन भेटियो। यसले लोमसको समग्र उत्पादनमाथि नै औँला उठाएको छ। यस्ता विषयमा नियमनकारी निकायको ध्यान पुग्न आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।